इन्डियन प्रिमियर लिगमा मुम्बई इन्डियन्सले राजस्थान रोयल्समाथि 100 रनको फराकिलो जित दर्ता गरेको छ। जितसँगै मुम्बई अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। मुम्बईले प्रस्तुत गरेको 218 रनको लक्ष्य पछ्याउने क्रममा घरेलु टोली राजस्थान 16.1 ओभरमा मात्र 117 रनमा अल आउट भयो। राजस्थानका लागि बलर जोफ्रा आर्चरले 30 रन जोड्नु बाहेक अन्य ब्याटरले उल्लेख्य योगदान दिन सकेनन्। पहिलो ओभरको चौथो बलमा नै राजस्थानका वैभव सूर्यवंशी आउट भए। अर्को ओभरमा यशस्वी जयसवाल पनि 13 रनमा आउट भए। चौथो ओभरमा नीतिश राणाको साथ गुमाएको राजस्थान पाँचौं ओभरमा रियान पराग र सिमरन हेटमायरको विकेट गुमाउँदा 47 रनमा 5 विकेट गुमाएर दयनीय स्थितिमा पुग्यो। तल्लो क्रममा आर्चरले 27 बलमा 2 चौका र 2 छक्कासँगै 30 रन जोडे। मुम्बईका लागि करण शर्मा र ट्रेन्ट बोल्टले 3-3 तथा जसप्रीत बुमराहले 2 र हार्दिक पाण्डे र दीपक चाहरले 1-1 विकेट लिए। त्यसअघि राजस्थानले टस जित्दै फिल्डिङ गरे रोजेपछि पहिले ब्याटिङ गरेको मुम्बईले 20 ओभरमा 2 विकेट गुमाउँदै 217 रन बनायो। मुम्बईका ओपनर रायन रिकल्टन र रोहित शर्माले शतकीय साझेदारी गरे। पहिलो विकेटका लागि 116 रनको साझेदारी गर्ने क्रममा रायनले 38 बलमा 7 चौका र 3 छक्कासँगै 61 र रोहितले 36 बल खेल्दै 9 चौकाका साथ 53 रन बनाए। यसपछि सूर्यकुमार यादव र कप्तान हार्दिक पाण्डेले तेस्रो विकेटका लागि not out 94 रनको साझेदारी गरे। सूर्यकुमार र हार्दिक दुवैले समान 23 बलबाट समान 48 रन बनाए। हार्दिकले 6 चौका र 1 छक्का प्रहार गरे। मुम्बई 11 खेलमा 14 अङ्क जोड्दै अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। राजस्थानको 11 खेलमा 6 अङ्क हुँदा प्लेअफमा पुग्ने सम्भावना समाप्त भएको छ।